अप्पर मुस्ताङ भन्छ नि, त्यस्तै देखिरहेछ नि। निङ्रो चाहिँ देख्न सक्नुहुन्छ, आज चाहिँ एक अँगालै मैले चाहिँ भेटिसकेको छु। निङ्रो चाहिँ जम्मा चार मुठा भयो है। अलिकति म ढिलो भएको भए त मलाई चाहिँ आज चाहिँ राम्रै व्यवस्था गर्थेछ है। ए हे रक, यो के हो? लिनुहोस्, तपाईँको फेभरेट।
अरे हो।
मेरो साथी होइन, अब दिनदिनै डाँडा पारीको हुँदै गरेको कुन दिन अवस्था आउँछ थाहा छैन। त्यही भएर मिठाई खानु छिटै जानु। लु घोडा कुदाउनु त, अनि हाँस्छ। कुदाउनु अनि हाँस्छ। आलु र निगुरोको चाहिँ आजको हाम्रो तरकारी। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। हामी पनि सन्चै छौँ भन्नु त। हो, गुड। पापालाई माया गरिदेऊ। छोरी भनेको यत्तिको चाहिँ हुनुपर्छ है हजुरहरू। कता? अनि हुन्छ नि हजुरहरू, अहिले चाहिँ बिहानको 9 बजिरहेछ, घाम देख्न सक्नुहुन्छ यस्तो छ है। अनि मेरो छोरीले चाहिँ खोइ यस्तो घाममा कता जाउँ भनेको, कता जानु अरे? बस्ने ठाउँ कहाँ छ? बस्ने ठाउँ ऊ पर आँपको फेदमा त्यहाँ बस्ने चाङ छ कि हजुरहरू, त्यो बस्ने ठाउँ जाउँ जाउँ भन्दैछ, कम्ताको छैन। नजाने, नजाने, नजाउँ न हौ। अनि मच्छरले टोक्छ नि त हजुर, त्यहाँ त मच्छरले टोक्छ नि त। अनि आज चाहिँ मेरो छोरीको छुट्टी छ, त्यही भएर घरमै छ नानी चाहिँ है। गर्मी चाहिँ हजुरहरू के साह्रो बढेको हाम्रोतिर है, हाम्रोतिर मात्रै होइन होला, सबैतिर यस्तै होला है। यस्तो खतरा घाम लाग्छ नि। हिजो चाहिँ अब तामाङमा गएको होइन, बल्छी खेल्दै मामा भान्जा, पानीले के कस्तो गर्यो तपाईँहरूलाई थाहै छ। अनि आज चाहिँ फेरि हेर्नु न, यस्तो घाम लागिरहेछ। हिजो दर्के पानी पर्यो, आज दर्के घाम लागिरहेछ नि छोरो नि। अनि मेरो छोरीको कपाल पनि हेर्नु न हजुर, डोनाल्ड ट्रम्पको जस्तै छ। छोरा भनेर मान्छेहरू झुकिरहेको हुन्छ क्या, सर्ट फ्रकमा निकाल्नुपर्छ अनि छोरी हो भनेर भनिरहेको हुन्छ नि। जामाले नसुहाएर यहाँ हेर्नु न, यो जामा लगाइदिएको छ, सुहाइरहेछ कुर्ता। सुहाउँदैन त यसलाई, छोरा मान्छेको यस्तो गेटअप गरिदिए मात्रै सुहाउँछ नि। ला हो, हजुरको घोडा त नि लडेछ त नि। उठाउनुहोस्, उठाउनुहोस् ल, बिचरा उठाउनुहोस्, लडेछ हजुरको घोडा। रुयो? लु घोडा कुदाउनु त, अनि हाँस्छ। कुदाउनु अनि हाँस्छ। हा, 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 हा। हा, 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 हा। हाँस्यो घोडा नि, नि हाँस्यो नि, नि। अनि हजुरले हामाम खानुभयो छोरो? हजुरले हामाम खानुभयो?
हामाम खानुभयो।
खाएँ भन्नु न।
खाएँ म।
अघाउनु भयो?
अघाउनु भयो।
अघायो।
अघायो।
स्कुल जाने हो छोरो, स्कुल?
नजाने।
आज त नजाने, भोलिदेखि जाने होस्। स्कुल कहिले जाने अरे?
भोलि जाने।
हजुर?
भोलि जाने।
भोलिदेखि जाने स्कुल हो? यहाँ हेर्नु न हजुरहरू, मलाई नै हाँस उठ्दैछ मुह। के भएको अरे यो मुमा?
केले चिल्यो, बारुला आयो होला कि के आयो?
सानो हाँस उठेको। सुरुमा त म त मुख यसो बिगारेर के पो चेपिरहेछ त, मुख किन बिगार्दैछ मुमाले, भोकले पो हो कि भनेको, सुन्ने केले चिल्दैछ राति। साह्रो साह्रो दुखेको त छैन?
दुख्दैछ, राति त साह्रो दुख्यो।
बा, खजुरोले त होइन?
हँ?
खजुरोले त होइन?
खोकीले के हो? साह्रो दुख्यो। उठेर पसिना जस्तै पसिना आइन्जेल बसे।
अनि अहिले चाहिँ कस्तो हुँदैछ?
अहिले त्यति दुखेको छ। के आयो आयो।
त्यसो भए बारुलाहरूले हो कि?
न बारुला न आवारा।
आमा छोरी सँगै सुताइ हुन्छ नि त। अनि आमालाई चाहिँ कसो गरेर भ्याएन?
आमाले बत्ती न, म त उनीहरू मुन्टै आज खुट्टा मुनि खाएको।
मुमाको खुट्टातिर आमाको टाउको? मुमालाई चाहिँ भ्याइदिएछ। बिचरा मुमा। हेर्नु न कस्तो लुक्स नै अर्कै देखिरहेछ क्या। रुइरहेछ हाम्रो मुमा बिचरा। आयो, गर्मी त आमामामा के साह्रो एकछिन बोलेको हेर्नु न है। हजुर? हुँदैन त्यस्तो। हजुर नै बेबी होइन र नि? ल घोडा लड, घोडा लड, घोडा उठाऊ, घोडा उठाऊ, घोडा उठाऊ, लड्यो। हो, उठाऊ है, उठाऊ, उठाऊ। गुड। अनि त्यो मुमाको चाहिँ तपाईँहरूले देखिहाल्नुभयो होला होइन, यस्तो ओठमा चाहिँ त्यो बिचरा खोइ केले चिल्दैछ राति होइन, सुतिराखेको बेला, अनि एकैचोटि दुखेर उठे भन्दै हुनुहुन्थ्यो। हेर्दा चाहिँ हाँस उठेको हो होइन, बिचरा अब माया लाग्छ नि आफ्नो बोजूको त्यस्तो हुँदा होइन। अनि त्यो सामान्य होला, त्यस्तो केही पनि होइन होला होइन, त्यही भएर यत्तिकै अहिले ठिकठाक दुखाइ कम हुँदै गइरहेछ भनेर भनिराख्नु भएको छ होइन। अब हेरौँ भरेसम्ममा पनि त्यो ठिक भएन जस्तो भयो भने चाहिँ अब चेकअपमै जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ हुन्छ नि हजुरहरू, म चाहिँ जङ्गलतिर निस्किनु आँटेको होइन निगुरो खोज्नलाई। अनि निगुरोको पनि अन्तिम सिजन हो, हिजो तामा खोज्न गएँ, आज निगुरो खोज्न जानु आँटिरहेको छु। आज चाहिँ म एक्लै जानेवाला छु, किनकि साथीहरू आज कोही पनि भ्याइराखेको छैन होइन। सो त्यही भएको कारणले जिन्दगीको गोरेटोमा कहिलेकाहीँ एक्लै पनि हिँड्नुपर्छ क्या। अनि निग्रो फेरि त्यो एकदम मिठो हुन्छ क्या, टाढो जानुपर्छ तर त्यो दामी खालको निग्रो पाउँछ क्या त्यहाँ चाहिँ। त्यो अर्को खालको चिप्ले निग्रो होइन क्या, त्यो अलिक ठुल्ठुलो मेरो बुढी औँला जत्रो जत्रो हुन्छ क्या, भरे तपाईँहरूलाई म देखाइहाल्छु नि। एनिवे, अनि आज चाहिँ मेरो साथी टिकाराम पनि जाँदैन, जति छ सबै मलाई भाग पर्नेवाला छ होइन। त्यही हो, अलिकति अब हाई रिस्क हाई इन्कम भन्छ नि त्यस्तै क्या। अनि अघि मेरो छोरी आउनु खोजेको चाहिँ हजुरहरू यही बस्ने ठाउँमा जाने जाने भन्दै थियो नि, हो यहीँ हो। तर यहाँ चाहिँ के छ समस्या भन्दा शीतल छ, हेर्न सक्नुहुन्छ वरिपरि आँपै आँपको बोट शीतल छ है। तर यहाँ समस्या के छ भन्दाखेरि एकछिन नहली बस्यो भने मच्छरले टोकेर के लास्टै मच्छर लाग्छ क्या यहाँनिर। त्यही भएर चाहिँ मेरो छोरीलाई नलिएको, डेङ्गु लाग्न सक्छ भनेर। ल त हजुरहरू, अब चाहिँ भनेको मेरो यात्रा चाहिँ सुरु हुन्छ घरबाट। घाम हेर्नु न, घाम हेर्दै डरै लाग्दो छ यार, कतिखेर खोला छिरौँ भइसक्यो मलाई चाहिँ है। त्यही होला। अनि माथितिरको यसो बाटोतिरको भ्लगहरू भिडियोहरू तपाईँहरूलाई म देखाउँदै नै जानेछु। तपाईँ हामी मिलेर जाउँ न है निग्रो खोज्नलाई, त्यही हो ल। अहिले चाहिँ म यो मुहान भन्ने ठाउँमा आइसकेको छु है। तपाईँहरूलाई यो ठाउँ मैले अरू बेला पनि देखाइराखेकै हो र आज पनि देखाउँदैछु। अनि यो निग्रै खोज्नको लागि यत्रो माथि चाहिँ म चाहिँ किन जाने गर्छु भन्दा नि दुईवटा कारण छ क्या। एउटा कारण भनेको चाहिँ त्यो खालको निग्रो अरू कतै पाउँदैन क्या, त्यो चिप्ले निग्रो मात्रै पाउँछ। अनि त्यो खालको ठुल्ठुलो डाँख्ला भएको निग्रै पाउँदैन अरू ठाउँमा होइन। फेरि त्यही चाहिँ एकदम मिठो हुन्छ क्या, म चाहिँ खाँदा खाँदा पल्केको छु, पर्सनल्ली मेरो चाहिँ फेभरेट हो होइन। अनि अर्को कुरो भनेको हजुरहरू हेर्नु न, यस्तो प्राकृतिक ठाउँहरू तपाईँहरूलाई एउटा नेचर होइन, प्रकृतिसँग घुलमिल गराउँ, देखाउँ डाँडा पाखा हाम्रो गाउँठाउँ होइन भन्ने पनि लाग्छ क्या। अब तपाईँहरूले सहर बजारको भिडियो त कति हेर्नुहुन्छ होइन, यो डाँडाहरू जस्तो घरहरू होइन, त्यस्तोहरू त तपाईँहरूले देखेकै हो त, टाटा टुटु त्यो होइन, पुरा गाडीको हर्न बजेको सुन्नुहुन्छ नि। अब यो अब यहाँदेखि भनेको जङ्गल छिर्छ, यहाँदेखि भनेको तपाईँहरूले चराचुरुङ्गीको सुमधुर आवाज सुन्नुहुन्छ। अनि यस्तो अर्ग्यानिक हावाहरू अब मैले त्यो लिनु पाइरहेको छु, तपाईँहरूले फिल गर्न सक्नुहुन्छ। यस्तो ठाउँहरू हेर्नु पाउनुहुन्छ, तपाईँहरूको पनि माइन्ड फ्रेस हुन्छ होला जस्तो लाग्छ क्या। नत्र यस्तो डाँडा काँडा अब हामी त अब नर्मल होइन, यस्तै ठाउँमा हुर्केको मान्छे, हामीलाई त्यति साह्रो मतलब लाग्दैन। तर तपाईँहरूको लागि यो कुरो चाहिँ अलिकति भनौँ न, अब तपाईँहरूलाई मनपर्छ जस्तो लाग्छ र चाहिँ म यस्तोतिर पनि ज्यादा जस्तो हिँड्ने गर्छु क्या। अब यो पनि हो अर्को कुरो, अब त्यो वाला हामीलाई बजारतिर डुल्नु मन लाग्छ, तपाईँहरूले यस्तो हेर्नु मन लाग्छ होला जस्तो लाग्छ क्या। त्यही हो हजुरहरू होइन। अनि देख्न सक्नुहुन्छ यस्तो छ है यो डाँडाहरू टक्कसँगले। ल अनि अहिले चाहिँ यहाँनिर पानी यस्तो भएको छ है, किनकि हिजो खोला आएको थियो, हामीलाई झन्डै बगायो होइन। त्यही भएर हामी सार्कीटार बस्तीबाट चाहिँ सर्टकट छिर्यौँ घरतिर, गङ्गटा जस्तो पाखा लाग्यो, नत्र हामीलाई खोलाले बगाउँथ्यो नि हिजो त। त्यस्तो थियो हजुरहरू, खोला आएको छ, त्यही भएर आज अलिक कालो कालो भइरहेछ क्या। अनि हुन्छ नि यो बाटोबाट अझै यहाँ देख्न सक्नुहुन्छ पाइलाहरू, चप्पल देख्न सक्नुहुन्छ, मान्छेहरू हिँड्नुहुन्छ क्या, रासिन पानी बोकेर खानुपर्छ क्या। यता उँभो कति घरहरू छ। अनि त्यही हो, हाम्रो पनि पहिला चाहिँ घर यतै माथि थियो, अनि 69 सालमा बाउ खसेपछि आएको यता। अनि बाटो चाहिँ देख्न सक्नुहुन्छ हजुरहरू, यस्तो छ है पुरा, के भन्नु अब एकदम खतरनाक बाटो छ। ओए म भित्ता भित्ता हिँडिरहेको छु क्या, ला भिजी त गयो दाइ, अब कास लागेर मरिने भयो। यस्तो यस्तो बाटो छ है हजुरहरू, कहाँ सजिलो छ र बज्या निङ्ग्रो खोजी खानु पनि। अब बजारमा भने त्यही निङ्ग्रोलाई 50-100 रुपियाँ मुठा हाल्नु पर्थ्यो भने यसो आफ्नै गाउँठाउँमा अलिकति मेहनत गर्दा फ्रीमा पाइन्छ भने किन नगर्ने भनेर मात्रै हो क्या। यस्तो यस्तो बाटोहरू छ हजुरहरू हिँड्नुपर्ने र आज त ला हो बाटोहरू त खत्तम बनाएको छ है जस्तो लाग्नु थालिसक्यो यार। हट्टेरी क्या, हिजो खत्रै पानी आएको थियो क्या। यस्तो छ हजुरहरू अब बाटो चाहिँ है, खान्द्राङ खुन्द्राङ ढुङ्गा ढुङ्गा पुरा उख्रिँदै हिँड्नुपर्ने हुन्छ म चाहिँ है त। ल अब यहाँ चाहिँ यसरी टेक्ने अनि यसरी त्यस्तै हाम फाल्दै जानुपर्ने हुन्छ। यस्तो यस्तोमा म त चढिदिन्छु नि फेरि, म त खत्रै हो नि। यस्तो छ हजुरहरू यता चाहिँ, यहाँदेखि चाहिँ हजुरहरू अनि यस्तो देखिन्छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो छ बाटो चाहिँ हजुरहरू। ठाउँ ठाउँमा यस्तो खतरा गरी बिग्रेको रहेछ, देख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा दहै दह जमिरहेछ क्या। फेरि यो ठाउँमा कस्तो भन्दाखेरि यो पहिरोहरू झरिबस्छ क्या, हेर्नु न अत्रो अत्रो ढुङ्गाहरू छ। त्यही भएको कारणले पनि यतातिर चाहिँ खाल्टाङ खुल्टुङ त्यसैमा अप्ठ्यारो हुन्थ्यो हिउँदोमा पनि होइन, पानी नपर्दा पनि भनौँ न, अब पानी पर्दा झनै गाह्रो हुन्छ क्या। पुरा गङ्गटा जस्तो अल्लो डिल पल्लो डिल खुद्रुक खुद्रुक उफ्रिँदै हिँड्नु परिरहेछ, मेरो चाहिँ अलिक गाह्रो भइरहेछ हजुरहरू आजको दिन चाहिँ है।
ए हेर्नु न यस्तो छ। अब कहाँ जाने हो, हेर्दा पनि चिप्लो चिप्लो जस्तो देखिन्छ। निङ्रो खुवाइ आज मेरो भारी पर्छ कि के हो। अहिले चाहिँ म यो मास्ताला भन्ने ठाउँमा छु है। अनि यहाँबाट मैले भिडियो गरिरहेको छु। मेरो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, बब्बाल देखिन्छ क्या। यहाँ आउँदा जहिले म यहाँको चाहिँ एउटा क्लिप फुटेज निकाल्नु मन लाग्छ क्या। हेर्नु न यस्तो दामी यहाँदेखिको भ्यू छ क्या, हेर्नु त है। अप्पर मुस्ताङ भन्छ नि त्यस्तै देखिरहेछ नि, हेर्नु त। आहा घाम पनि सट्ट अहिले कस्तो दामी छलिदियो यार। हेर्नु होला नि अप्पर मुस्ताङ। अहिले चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि यो प्याकुले भन्ने ठाउँमा आइसकेको छु। अनि यहाँदेखि चाहिँ अब म जानुपर्ने चाहिँ यसै उकालो हो है। अनि तपाईँहरूलाई अस्ति मैले देखाएको बाहुबली झर्ना चाहिँ यही हो, देख्न सक्नुहुन्छ बबाल झरिरहेछ है। अनि यहाँ चाहिँ एकदम गहिरो छ, कालो देखिरहेछ है। म त डुब्छु होला यहाँनिर। अनि त्यही हो हजुरहरू, अब पौडी खेलौँ भने अहिले त खासै मन लागिरहेको छैन होइन। भरे आउँदा मन लागिहाल्यो भने खेल्छु, तर एक्लै छु खोयो, खासै मजै आउँदैन एक्लै त क्या। साथीहरूसँग भए चाहिँ नि चाप्लाङ चुप्लुङ आनन्द आउँथ्यो, मजा त आउँछ कि हजुर, एक्लै पनि डर लागेको नि मलाई, भरे मुनिबाट केहीले ग्यापै पारो भने भन्ने भएको क्या। अनि मलाई कसले बचाउँछ यार, बाँच्नु पो पर्ने छ त यार। सो अहिले चाहिँ अनि म हजुरहरू यो प्याकुले डाँडाको आधी चाहिँ चढिसकेँ, अब बाँकी आधी बाटो छ है। यहाँदेखि उँभो चाहिँ एकदम डेन्जर छ, देख्न सक्नुहुन्छ यस्तो छ बाटो है। ऊ यहाँनिर त नाक जस्तो छ क्या, यो नाकको टुप्पो जस्तो, यता पनि भिड छ यता पनि भिड छ, बिचमा हिँड्नुपर्छ। तपाईँहरूलाई म त्यो पनि देखाउँछु अहिले है। लास्टै पसिना आयो हजुरहरू, गर्मी के साह्रो छ नि त, हेर्नु न घाम। अनि ठ्याक्कै यो भनेको क्या हजुरहरू नाक जस्तो, यता पनि भिड छ, यो रुखदेखि यता पनि भिड छ, यो बिचमा बाटो छ, यस्तो छ। यो चाहिँ हजुरहरू मान्छेले नै कोदालोले खनेर बनाएको बाटो है। फेरि ढुङ्गालाई काटेर के भन्छ अरे ह्याम्बर गैँती झ्याम्पल हानेर फरुवाले मिलाएर बनाएको बाटो है यो चाहिँ। हाम्रो टिकाराम सन्देश सरहरूको घर चाहिँ यतै हो नि त, अनि उनीहरू हिँड्ने बाटो पनि हो यो, देख्न सक्नुहुन्छ। यता पनि भिड छ यता पनि भिड छ, बिचमा बाटो छ। बेग्लै मजा पो आउँदो रहेछ हौ घरिघरि एक्लै हिँड्दा पनि हजुरहरू, के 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 कुरा मनमा सोच्दै नै हिँड्नु होइन। अनि बाटो कटेकै थाहा पाउँदै छुइनँ म, साँच्ची भनेको भिडियो बनाउनु पनि भुलिरहेको छु। यहाँ आइपुग्दा अब याद आयो क्या, ओइ म त भिडियो गर्दै पाएको थिएँ त भन्ने कुरा। हेर्नु त नि यहाँदेखि पनि भिड कस्तो छ, यतापट्टिको भिड झन् डेन्जर छ क्या। तपाईँहरूलाई म देखाइहाल्छु नि। हाम्रो नेपालको अर्ग्यानिक खजुर चाहिँ यो हजुरहरू, यसलाई चाहिँ थाकल भन्छौँ हामी चाहिँ। हेर्नु त बाफ्रे कति तल रुख छ, यस्तो छ हजुरहरू। अनि लगभग अब चाहिँ म टप डाँडा आइपुग्न आँटिसकेँ है, धेरै छैन त्यहीँनिर हो। उ त्यो यो अग्लो रुख देख्दैछ नि माथिको सखुवाको, हो त्यही हो मेन ठाउँ चाहिँ। हामी जङ्ग सरहरूसँग एकचोटि आएको थियौँ नि त्यो सुँगुरको मासुहरू पकाइ खाँदै, त्यहीँ हो क्या त्यो पनि। लास्टै गलियो हजुरहरू, बिचरा मेरो माया लाग्दै होला तपाईँहरूलाई यसो हेर्दा, हुलिया हेर्दा, निङ्रोको लागि भाइले के साह्रो दुःख गरेको भनेर। गर्नु पर्छ नि हजुरहरू, गाह्रो छ अब। भनाइ छ नि एउटा, त्यो नहुनु जतिको गाह्रो केही होइन भन्छ नि, त्यही हो क्या, नहुनु जतिको गाह्रो केही होइन हजुरहरू है। उखाइ जति बिस्तारै हिँड्नु उति गलिन्छ त नि कुद्देको। ल फाइनली हजुरहरू म चाहिँ आइसकेँ डाँडा। अब यहाँदेखि चाहिँ तेर्सो हो, मुटु फुट्ला जस्तो भयो। एकछिन बस्छु, हावा खान्छु, यतातिरको भ्यू हेर्दै है। हेर्नु त कस्तो दामी भ्यू उग्रिरहेछ अहिलेको मौसम। आमामामा, हाम्रै नेपालै हजुरहरू, कुनै यो विदेश होइन, स्विजरल्यान्ड होइन भन्नु अरे नि त होइन। देख्न सक्नुहुन्छ हजुरहरू यस्तो दामी देखिरहेछ है। अहिले चाहिँ भ्यू चाहिँ घाम लागिरहेछ नि त, बादल पनि लागिरहेछ। सो त्यही भएको कारणले अनि यो भनेको चाहिँ हजुरहरू सुपारीबोटे बस्ती हो, घरहरू अलिअलि छ यहाँनिर पनि। यता आउनुहुन्छ भने यो चाहिँ हो मास्ताला, अनि अलिक यता आउनुहुन्छ भने यो हात्ती ढुङ्गे, अनि यता आउनुहुन्छ भने यो चाहिँ प्याकुले डाँडा। म चाहिँ अनि फाइनली निङ्रो पाउने ठाउँमा आइसकेको छु। अनि म पस्ने चाहिँ अब यहाँदेखि सुरु हो, माथि उतो माथिको भिरको फेदसम्म जान्छु होइन। अनि झोलाहरू चाहिँ मैले यहीँ छोडिदिएँ, खुकुरी र झोला चाहिँ मैले उद्घाटन गरिसकेको छु, हेर्न सक्नुहुन्छ। अनि त्यही हो, अब चाहिँ म खोज्छु है, पानी पर्नु आँटिसक्यो हेर्नु न। अघि कस्तो घाम लाग्दै थियो, अहिले हेर्नु न, मौसमको भरै छैन हौ हजुर आजभोलि नि, के भएको भएको होइन। ल ठिकै छ, अब म खोज्छु है, के कति भेट्दो रहेछ त्यो त तपाईँहरूलाई म देखाउने छु।
त्यही हो ल हजुरहरू। अनि निङ्ग्रो चाहिँ देख्न सक्नुहुन्छ, आज चाहिँ एक अँगालै मैले चाहिँ भेटिसकेको छु। अरू बेला चाहिँ साथीसँग आउँदा तछाड मछाड हुन्थ्यो भने यही निङ्ग्रो दुई भाग हुन्थ्यो भने आज त हेर्नु न कति मोटो छ, कति धेरै छ भन्ने कुरो। सबैभन्दा मिठो खालको निङ्ग्रो चाहिँ यही है हजुरहरू, यो एकदम मिठो हुन्छ। तपाईँहरूले यो खालको निङ्ग्रो खानुभएको छ कि छैन, कतिले देख्नुभएको छैन पनि होला होइन। यो खालको निङ्ग्रो यहीँ मात्रै पाउँछ क्या, त्यही भएर हामी त्यत्रो तलबाट दुःख गरेर यहीँ आउँछौँ होइन। ठिकै छ। अनि पानी चाहिँ परेन, हल्का पऱ्यो, त्यहाँदेखि फेरि घामै लाग्यो है। मलाई जे होस् आनन्द आयो, नत्र चाहिँ मलाई टेन्सन भइसकेको थियो कसरी जानु भनेर। ल त हजुरहरू, निङ्ग्रो चाहिँ जम्मा 4 मुठा भयो है। अनि सबैभन्दा सानो यहाँ छ छोटो, त्यसपछि अलिक लामो, अलिक लामो, सबैभन्दा लामो। यसरी मैले चाहिँ चारवटा भागमा चाहिँ डिभाइड गरेको छु होइन, मतलब 4 मुठा भयो भनौँ न। मुठा यसो जे होस् हातमा एक मुठा पक्रिँदाखेरि चाहिँ हातभन्दा अलिक ठुल्ठुलै मैले मुठा चाहिँ बनाएको छु क्या, मतलब यसरी मुठा पार्दा नभेटिने खालकै 4 मुठा भएको छ हजुरहरू। अनि यो निङ्ग्रो चाहिँ हजुरहरू मेरो दोस्तहरूलाई पनि दिनुपर्ने छ है, मेरो खुङ्खार दोस्त रकलाई दिनुपर्ने छ, मामालाई दिनुपर्ने छ, टिकालाई दिनुपर्ने छ है। अनि उनीहरूलाई थाहा छैन, तर मैले उनीहरूलाई चाहिँ सरप्राइज हान्नेवाला छु, किनकि यत्रो निङ्ग्रो मैले पनि खाएर सक्दिनँ नि त। अनि यो बज्यालाई बेचौँ भन्दा कति नै हुन्छ र, मलाई 50-60 रुपियाँको लोभमा के बेच्नु होइन, बरु अहिले साथीभाइहरूले यसो दिइराख्यो भने उनीहरू पनि आउँदाखेरि ल्याइदिन्छ नि त। निङ्ग्रो नै जरुरत छैन, के थाहा भए मासु नै बदलामा पाइन्छ होइन। म जिस्केको जे होस्, मैले त्यो चाहिँ सोचिरहेको छु क्या। त्यो रक बाबाले चाहिँ अस्तिको दिन नै मलाई भन्दै थियो होइन, तर त्यति बेला अब निङ्ग्रो पाएन। ए हिजो अस्तिको दिन भन्नु छु फेरि, हिजो पनि भन्दै थियो कहाँ पाउनु र ल्याइदिनु, अनि पाउँदै पाएन। अनि आज चाहिँ लगेर चाहिँ बुढोलाई चाहिँ ल है हजुर भनेर दिनेवाला छु। हेरौँ बुढोको रियाक्सन के कस्तो आउँदो रहेछ। फाइनली अनि घर पनि आइसकेँ हुन्छ नि। हिजोदेखि मलाई चाहिँ पानीले खोइ के साह्रो मन पराएको होइन। हिजो पनि यसरी नै बल्छी खेल्नु जाँदाखेरि पानीले गोदेको थियो भने आज पनि त्यस्तै भयो, तर आज चाहिँ त्यति धेरै भिजिनँ है। यहाँ माथितिर दोभान आइपुगेपछि मात्रै पानी परेको त्यही हो। अनि घर चाहिँ आइपुगेँ। अनि देख्न सक्नुहुन्छ पानी चाहिँ यसरी परिरहेछ। उता पर चाहिँ झन् हेर्नु न कस्तो कालो न कालो देखिरहेछ क्या, लास्टै ठुलो त्यता चाहिँ पानी परिरहेछ है। नागपञ्चमी लागेको, हिउँदो लागेको, अब पो पानी पर्दैछ। खै के अचम्म हो हजुरहरू, यस्तो यो समय नै सबै उल्टा चल्दैछ क्या। अब भदौ, अब पानी पर्नु थाल्यो। अब अस्ति जेठ असार के अरे असार साउनतिर परेन, भदौ। ओइ यो पारा त हिले दसैँ हुन्छ यार। देख्न सक्नुहुन्छ हजुरहरू, पानी चाहिँ यस्तो हावा हुन्डरी सहित पर्दैछ है। अनि अलिकति म ढिलो भएको भए त मलाई चाहिँ आज चाहिँ राम्रै व्यवस्था गर्थेछ है, त्यही हो, तर म छिटो भएँ। अनि अहिले चाहिँ म चाहिँ यो निङ्ग्रो साथीहरूलाई चाहिँ पुऱ्याइदिनलाई जाँदैछु है, तिनजनालाई। 4 मुठा थियो, एक मुठा मैले राखेँ, 3 मुठा चाहिँ एक मुठा मुनकुमार मामालाई, एक मुठा हाम्रो रक बुढोलाई, एक मुठा चाहिँ टिका साथीलाई है, त्यही हो ल। अनि अब यो चाहिँ गएर सबैजनालाई सरप्राइज हानिदिनेवाला छु म। अनि मामा चाहिँ घरमा हुनुहुन्न रहेछ, अनि मैले यो चाहिँ यहीँनिर छोडिदिने भएँ है। मामाले भरे आएर कहाँबाट आयो फलो कि क्या हो टाइपले सक हुनुहोस् न टक्कसँगले है। यसलाई यहीँनिर मैले छोडिदिएँ, कसैले उठाएर त लाँदैन, किनकि त्यति सजिलै अर्काको घरमा भएको कुरो कसैले आँट त गर्दैन नि त होइन, राखेको होला भन्ने हुन्छ नि त। तिनीहरूलाई थोडी नै थाहा हुन्छ त्यो फल्नाले लिएर त्यहाँ छोडिदिएको, यसले मैले लाँदा पनि थाहा पाउँदैन भन्ने भिडियो प्रुफ छ। तर को चोर म थाहा पाउँदिनँ त्यो त नि साँच्ची। फाइनली अनि म मेरो साथी रक बाबाको घरमा पनि आइसकेको छु। बुढा चाहिँ खोइ कोसँग कलमा बोलिराख्नु भएको छ, माथि म अमृत दाई भनिराख्नु भएको छ है। अनि मामालाई मैले घरमा पर्खेको, मामा चाहिँ यता हुनुहुँदो रहेछ। त्यस्तो केही थिएन, त्यत्तिकै सम्झेको थिएँ तपाईँलाई। ए हे रक, यो के हो? हिजो भन्नुभएको थियो नि, हिजो हालत के भयो है?
मैले
माछा मात्रै बोकेर आइयो।
बुझेँ।
ल लिनुहोस्, तपाईँको फेभरेट।
मैले ल। अरे हो होइन।
यो निङ्ग्रो कहाँ पाउँछ भन्ने कुरा त तपाईँलाई थाहा छ नि। त्यो तपाईँ हामी गएको थियौँ नि एकचोटि, हो त्यो वाला, त्यो चिप्ले निङ्ग्रो थियो त नलिएको, तपाईँलाई मिठै खुवाउने मेरो साथी होइन।
हो ल, ठिक छ ठिक छ ठिक छ।
अब दिनदिनै डाँडा पारीको हुँदै गरेको कुन दिन अवस्था आउँछ थाहा छैन, त्यही भएर मिठै खानु छिटै जानु त नभन्नु, जस्ट ढिलै जानु।
हो अब यस्तै मात्रै अब सधैँ ल्याइदिइराख्यो भने त त्यति चाँडै त जाँदिनँ होला।
अनि साथीलाई फाइनली मैले है दिइसकेको छु, उसले चाहिँ हुन्छ नि यतातिर राखिसकेको छ निग्रोलाई चाहिँ, भरे आउँदाखेरि लाने अरे होइन।
देख्छ होइन नि, यसो गर्नु नि, पाइको प्लास्टिकमा पनि नझोकियोस् मान्छे,
होइन त्यति सजिलो लाँदैन लान्छ।
लान्छ कहाँ लान्छ र।
अनि यो लुगाएर हामी चाहिँ कता अब
अब को अन्त तलतिर बसौँ न एकछिन,
यतै कता हौ, म थाहै छैन कहाँ जाने हो के हो।
तलतिर बसौँ न एकछिन। यसले के भनिरहेछ?
होइन जिरोमा भएपछि मान्छेलाई के त्यो उयो नै नहुँदो रहेछ। म त घर पो युटर्न मार्नु आँटेको थिएँ।
अब निङ्ग्रो दिएपछि त बुझ्नु त मैले पर्ने होला नि अब।
होइन निङ्ग्रो दिएँ, अर्कोचोटि आउँदा ल्याइदेऊ भन्ने कुरो हो।
होइन।
ल त हजुरहरू फाइनली अनि म चाहिँ घर पनि आइसकेँ है साथीसँग छुटेर। अनि सबैलाई निङ्ग्रो पनि बाँडिदिएँ है, बाँडेर खाउँ न भनेर। त्यत्रो धेरै म खाइ त सक्दिनँ।
अनि त्यही हो। अनि अहिले चाहिँ हुन्छ नि हाम्रो मन्ता र नानी चाहिँ मामा घर, मामा घर, मामा घरमा खुसी हुँदा त मेरो छोरी है मामा घर। अनि मामा घरको मिठाई पापा खानलाई गइसकेको छ होइन, एक दुई दिनको लागि, एक दुई दिनको लागि। हजुरहरू म घर बुढो हुने भए अब ग्यास सकिरहेको छ क्या। अरूभन्दा पनि बुढी हुँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दा अलिकति डङ्गाएर भए पनि अब बुढी गर न हौ, माया लाग्दैन बुढाको, जे होस् बुढी हुँदाखेरि अब गर्थ्यो होइन। अबदेखि चाहिँ हजुर आमाले नभ्याएको खण्डमा आमाको उतै फाल्टै काम हुन्छ क्या। अनि अब अहिलेदेखि सुरु गर्नुपर्ने छ यार। आमाले उतातिर आमाकै बिजनेस चलाइराख्नु भएको छ, भ्याउनुहुन्न अरे। खाना सब्जी चाहिँ आज मेरै गर्ने पालो यो चुलामा, मुमाको मिनी किचनमा। त्यही होला। मुमा
ओइ।
चिया नखुवाउने चिया?
खोइ दुध छैन नि।
दुध दुने अब? अब मुमाले चाहिँ चिया के अरे दुध दुहुनुहुन्छ, त्यसपछि चिया खुवाउनुहुन्छ है। चिनी मैले अघि लिएर आएको छु क्या, अघि बिहान चाहिँ खान पाइएन किन भन्दाखेरि चिनी सकिरहेको थिएछ। अनि मैले अघि चिनी लिएर यता मुमाले अघि बट्टामा त्यहाँबाट हाल्नुभएछ। त्यही होला, चिया खाने हो। खाना सब्जी गर्नु सुरु गर्नुपर्छ होला हजुरहरू। चुलामा लास्टै ढिलो हुन्छ, एउटा मात्रै चुलामा होइन। के अरे घरिघरि जिब्रो हेर्नु न, अब ग्यासमा पो दाहिने देब्रे दुईतिरै बसाउँदा हुन्थ्यो, चुलामा चाहिँ अलिकति टाइम लाग्छ होइन। सो त्यही हो, अब चाहिँ ढिला नगरिकन अब खाना सब्जी त होला नि अब। अनि हजुरहरू सब्जी चाहिँ आजको हाम्रो यही निगुरो हुनेवाला छ है। एक मुठा अघि मैले राखिरहेको थिएँ, 3 मुठा लगिदिएर। अब यसलाई चाहिँ फेरि दुई छाक क्या, यो पनि एकै तालमा यो चाहिँ धेरै हुन्छ होइन। यसलाई आधी अहिले बनाउने हो, आधी चाहिँ हजुरहरू भोलि होइन, बिहान बेलुका दुई छाक हुन्छ है। एकदम यो दामी खालको निगुरो हो क्या यो चाहिँ। फेरि अब बसेर निगुरो काटौँ। मुमाले त्यहाँ दुध बसाउँदै हुनुहुन्छ क्या, खाना बसिहालौँ भनेको तर अलिकति भएन है। किचनमा देख्न सक्नुहुन्छ हजुरहरू, आलु र निगुरोको चाहिँ आजको हाम्रो तरकारी। आलु पनि हेर्नु नि कति सानो छ, गुच्चाभन्दा पनि सानो सानो आलुहरू। यो हाम्रो मन्ताले खोइ कहाँबाट ल्याएको रहेछ होइन, आफन्तहरूले दिएको होला उसको साथीहरूले। अनि निगुरो चाहिँ अनि देख्न सक्नुहुन्छ आधीमा बढी उब्रेको छ। यो चाहिँ भोलि बिहान हामीलाई फेरि पुग्ने भयो यसले नै, त्यही होला।
सबै कान्छ तामाको।
अनि यहाँनिर चाहिँ चिया मुमाले बनाएर दिइसक्नुहुन्छ। हाम्रो आमाले चाहिँ दुध खाइराख्नु भएको छ, खै किन हो दुध थाहा भएन।
तामा पनि एक दुईवटा लगाउनु।
अनि हाम्रो आमा चाहिँ कमजोरी हुनुभयो अरे, त्यही भएर दुध, म चाहिँ चिया लभर। खाना चाहिँ देख्न सक्नुहुन्छ यो पाकिसक्यो है, मतलब यसको झोल सुकिसक्यो। अब यो चाहिँ एकदम ओठिँदैछ। अनि अब यसलाई लगभग 4-5 मिनट जति छोडिदिएपछि यो मजाले पाक्छ होइन। अनि त्यही हो, त्यसपछि चाहिँ सब्जी बनाउनु पर्ने हुन्छ। हेर्नु न पसिना, बिचरा मेरो बुढीले कसरी गर्दैछ। सो अनि मैले सब्जी पनि पकाइसकेँ हजुरहरू है। अब भनेको चाहिँ जस्ट खानु मात्रै बाँकी छ, त्यही हो। अनि आमा बोजूले चाहिँ आफ्नै काम लन्ठाहरू सक्दै हुनुहुन्छ होइन। अब त्यो काम कुरोहरू सकेर चाहिँ अब खानासाना खाएर चाहिँ अब बाँकी काम भनेको सुत्ने हो है। मेरो छोरी पनि पुग्यो कि पुगेन, कल पनि गरेको छैन, त्यही हो। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न सक्नुहुन्छ। सो त्यही हो, अनि भोलिको भिडियोमा भेट्नुपर्छ। Thanks for watching, bye bye guys.